सरकार र पुराना दलप्रति डटेर बोल्न सक्ने क्षमता भएकी साहसिक चेली बहिनी रमा बस्नेत हिरासतबाट मुक्त भइसकेपछि आफ्ना दर्शक आफन्त सबैलाई धन्यवाद दिँदै यस्तो कुरा बताएकी छिन्। पुरा भिडियो उनैबाट सुन्नुहोस्। Thank you, धन्यवाद। आउँदैछ भिडियो, हेर्नुहोला।
नमस्कार, म रमा बस्नेत। समाचारहरूमा सुनि नै हाल्नुभयो, मैले केही कुरा भनिरहन पर्दैन होला के कारणले मलाई पक्रेको थियो र कहिले पक्रेको थियो भनेर। रिजन यही हो, जुन सरकारको विरोध गर्दै आएको पहिलादेखि नै चित्त नबुझेर गरेको थिएँ र म एउटा कुनै पनि राजनीतिक दलहरूमा कुनै पनि पार्टीसँग आबद्ध छुइनँ, एउटा सदस्यता पनि छुइनँ र मलाई चित्त नबुझेको कुराहरू मैले मेरो प्लेटफर्म टिकटक मार्फत भन्दै आएको थिएँ। अहिले मात्र होइन, मैले आजभन्दा विगत 4 वर्ष अगाडिदेखि नै जोसुकै मन नपरेको कुराहरू खण्डन विखण्डन गर्दै नै आएको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई जुन सरकारले, यो सरकारले मलाई पक्राउ पुर्जी पठाएर जुन अब मलाई निवेदकको नाम त अहिले पनि मलाई राम्रोसँगले थाहा छैन, गृह मन्त्रालयबाट पत्र आएको थियो भन्नुभयो। अब कसले के त्यो मलाई बुझ्न पनि जरुरी लागेन, म बुझ्दिनँ पनि, किनभने सबैहरूले बुझ्नुभएको छ, जति मान्छेहरूले बुझ्नुभएको छ देशलाई माया गर्नुहुन्छ। I think मलाई धेरै सपोर्ट गर्नुभयो, मैले यति धेरै अपेक्षा पनि गरेको थिइनँ। मलाई यति धेरै मान्छेको नजरमा मेरो अनुहार गएछ, मलाई त्यो कुरा थाहा थिएन। यति धेरै मान्छेले मेरो कुराहरू मन पराउनु हुँदो रहेछ, म यति धेरै टार्गेटमा रहेछु भन्ने कुरा चाहिँ मलाई अहिले जुन हिरासतमा बसिसके पछाडि त्यहाँ गएर जति पनि मान्छेहरू जानुभयो भेट्नलाई, मायाले नै जानुभयो होला, शुभचिन्तक भएरै जानुभयो होला। त्यस कारणले गर्दाखेरि खुसी लाग्यो। र सबैजनालाई यो भिडियो चाहिँ किन बनाउँदैछु भने अब एक एकजनालाई त मैले कसैलाई पनि म्यासेज फोन गरेर thank you भन्न सक्दिनँ। समग्रमा सबैजनालाई thank you so much. हिरासतसम्म गएर मलाई केही पनि फर्स्ट टाइम परेको हिरासत र म अलिकता आत्तिएको बेलामा हजुरहरूले मलाई आश्वासन दिनुभयो, सान्त्वना दिनुभयो, नडराऊ, केही हुँदैन, यो थाहा छ, हामीले बुझेको छौँ यो के भइरहेछ नेपालमा भनेर भन्नुभयो। र त्यो पछाडि चाहिँ मलाई केही लागेन हिरासत बस्दा। र जुन समाचारहरूमा आएको थियो रमा बस्नेत एकदमै धेरै रुइरहेको, म त्योभन्दा अगाडि यहाँबाट म पक्रिनुभन्दा अगाडि नै बिरामी थिएँ। त्यस कारणले गर्दा मलाई अलिकति भमिटिङ र प्रेसर लो भएको भएर टाउको दुखिरहेको थियो। हस्पिटल गएपछि सन्चो भएँ, अहिले ठिक छ, ठिकै नै छ। अलिकता खोकी लागिरहेछ, यो खोकी तपाईँहरूलाई थाहा नै होला, मेरो फ्यान फलोवर्सलाई त थाहा छ। म पहिलादेखि नै अलिकता मेरो खोकी सन्चो भइरहेको थिएन, म बाहिर गएर आएदेखि मलाई खोकी लागिरहेको थियो। र सबैजना मेरा शुभचिन्तक, मलाई माया गर्नुहुने र मेरो कुरा पत्याउनु हुने, मलाई मेरो कुरालाई चाहिँ यो चेलीले राम्रो कुरा उठाएको छ है, उसको व्यक्तिगतको लागि चाहिँ होइन, यो देशको लागि उसले राम्रो कुरा उठाएको छ र अब पनि जनता चाहिँ चेतनामूलक हुनैपर्छ, सचेत नागरिक बन्नुपर्छ भनेर कुरा उठाउँदाखेरि आज यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले जुन यस्तो दमन गर्यो भन्ने बुझ्नुभयो। सबैजनालाई thank you so much. र जुन अहिलेको प्रधानमन्त्रीले म झोले हुँ भन्नुभएको छ, झोलेको झोलेहरूले नराम्रो भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दाखेरि कति नचिनेको मान्छेहरूले मलाई चिन्नुभयो। अब नबुझ्नेले त म तपाईँहरूको टाउकै फुटाए पनि तपाईँहरूले मलाई राम्रो भन्नुहुन्न, ठिक छ, त्यसमा केही छैन। म नेगेटिभ पोजिटिभ सबै कुरा पचाउँछु भनेर सञ्जालमा आएको व्यक्ति हो र तपाईँहरूले मलाई नराम्रो भन्दैमा मलाई के पनि फरक पनि पर्दैन। म कमेन्ट हेरेर निराश पनि भएको छुइनँ, म एकदम ह्याप्पी भइरहेको छु, म त इन्जोय गरिरहेको छु एकदमै धेरै। तपाईँहरूको कमेन्ट, तपाईँहरूको कम्प्लिमेन्ट देखेर नि म एकदम इन्जोय गरिरहेको छु। कसैले राम्रो भनिरहनु भएको छ, धेरैले सपोर्ट गर्नुभएको छ, दुई चारजना त हेर्नुहोस्, भगवान्लाई पनि तपाईँहरूले एक ठाउँमा गएर भाकल गर्नुभएन भने त्यहाँ पुरा भएन भने अर्को भगवान्कोमा जानुहुन्छ भनेपछि अभियसली म मान्छे हो, त्यस कारणले मलाई सबैले मन पराउनुपर्छ, मेरै कुरा राइट गर्नुपर्छ, राइट भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई जे लाग्यो तपाईँहरूले पनि तपाईँहरूको नितान्त विचार राख्न पाउनुहुन्छ है। फेरि मैले रवि लामिछाने र रासोपालाई सपोर्ट गरेँ भन्दैमा चाहिँ सबैजनाले रासोपालाई सपोर्ट गर्नुपर्छ भन्ने होइन। तपाईँहरूले दिएको मत राम्रो ठाउँमा सदुपयोग होस्, ताकि रिग्रेट फिल नहोस्, मैले छ्या यस्तो मान्छेलाई भोट दिएर यार यस्तो गर्यो भन्ने चाहिँ नहोस् भन्ने नितान्त मेरो विचार हो। त्यस कारणले सबैजनालाई मलाई प्रत्यक्ष रूपमा भेट्न आउनुहुने र मलाई फोन मार्फत मेरा आफन्तहरूलाई सोधिरहनु हुने शुभचिन्तकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र विशेष गरी वकिलहरूलाई, मेरो पक्षमा बोलिदिनु हुने, पक्षमा भन्दा नि सत्य बोलिदिनु हुने वकिल साहबहरूलाई चाहिँ एकदमै धेरै हृदयदेखि नै धन्यवाद।
Thank you so much. अब फेरि पनि निरन्तर भिडियो आउने नै छ, भिडियो बनाउने नै छु, किनभने मेरो प्लेटफर्म टिकटक नै हो र निरन्तर मेरो भिडियो आउने नै छ। तर मलाई अहिले चाहिँ अलिकता थोरै लाइक खोकीहरू अनि अलिकता फ्रेस हुन मन लागेको छ। एक दुई दिनबाट लाइभ पनि बस्छु। सबैजनालाई धन्यवाद। मैले त्यो व्यक्त नै गर्न सक्दिनँ हजुरहरूलाई कसरी thank you भनौँ, कसरी धन्यवाद दिउँ। म त ओहो, म त खतरा रहेछु, म त खतरा रहेछु लाग्यो मलाई त, म बवाल रहेछु। त्यस कारणले म एउटा सामान्य नागरिक भन्दा पनि म चाहिँ खतरै रहेछु, किनभने गृहमन्त्रीको र हुन्छ नि प्रधानमन्त्रीको ध्यान आकर्षण भएछ, मेरो फेसलाई मन पराउनु भएछ, मलाई चिन्ने मौका दिनुभयो। तपाईँहरूको कारणले गर्दा मलाई धेरै चिन्ने भन्नुभयो। पहिला पहिला रमा बस्नेतले राजनीतिक बारेमा कुरा उठाउँछिन् है भन्ने व्यक्तिहरूले चाहिँ आज सांसद हुनुपर्छ है भन्नुभयो। यो मौका तपाईँहरूले दिनुभएको हो। र प्रधानमन्त्री पनि 14 वर्ष जेल बसेर आउनुभएको हो। डोनाल्ड ट्रम्प पनि केटीहरूकै केसमा जेल गएर कति कुराहरूको आक्षेप सहेर अहिले उहाँ के हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि रातपछि निश्चित उज्यालो हुन्छ, तपाईँहरूलाई थाहा नै होला। र यो चाहिँ मेरो कालो दिन भन्दा नि म चाहिँ यसलाई एकदम धेरै पोजिटिभले लिएको छु र म केही पनि विचलित भएको छुइनँ। र म अब यो आवाज मेरो एकदमै अझै बुलन्द भएर म बोल्नेछु र म आत्तिएको छैन, डराएको छैन। तर मैले बोल्ने क्रममा केही कुराहरू शब्द चयन राम्रो भएन होला, शब्द चयन राम्रो भएन होला। म एउटा शिक्षित विद्यार्थी हुँ तर कानुन विज्ञ होइन भनेर मैले हिजो पनि भनेको छु। त्यस कारणले गर्दाखेरि सबैजनालाई हृदयदेखि नै धन्यवाद। मलाई राम्रो भन्नेलाई त धेरै धेरै धन्यवाद, नराम्रो भनेर मलाई हुन्छ नि अलिकता नराम्रो भन्नेहरूलाई पनि अझै धेरै धन्यवाद। Thank you so much.